तपाईँ इकोनको स्टुडेन्ट, इकोनोमिक्स पढ्नु भएको, डिजिटल मिडियाको प्रयोगकर्ता, तपाईँको लिङ्कडिन प्रोफाइल हेर्दै थिएँ, इन्टरनेटको भूत, कोड डिजाइन, रिसर्च एक्सेट्रा एक्सेट्रा देखेको थिएँ। पोलिटिकल कम्युनिकेसनको एउटा विद्यार्थी, प्रयोगकर्ता, तपाईँ राजनीतिक सञ्चार गर्ने अभ्यासकर्ता, तपाईँ केही राजनीतिज्ञहरूको प्रोफाइल म्यानेज पनि गर्नुहुन्थ्यो सोसियल मिडियाहरूमा, अनि अल्गोरिदम राम्रो बुझेको मान्छे। मलाई यो कुरा भनिदिनुहोस् कि तपाईँको विचारमा अहिले हामी अथवा यो हाम्रो यो क्षण नेपालको लोकतन्त्रका लागि कति गम्भीर छ?
Thank you for having me on the show. होइन, यो स्पेसिफिक हामी जुन टाइम फ्रेममा छौँ नि होइन दाइ, यति बेलामा चाहिँ डेमोक्रेसीलाई चाहिँ हामीले दुईवटा एङ्गलबाट हेर्नु मिल्छ है। पहिला चाहिँ डेमोक्रेसी थ्रेटमा हुन्छ भनेको चाहिँ सैनिकले बन्दुक ल्याएर भाइलेन्स गरेर डेमोक्रेसी हटाउँथे होइन। अहिले चाहिँ वेपन कार्बन मोनोक्साइड जस्तो छ क्या दाइ। कार्बन मोनोक्साइड भनेको साइलेन्ट वेपन हो नि होइन, आएर एटमोस्फियरमा हुन्छ अनि मान्छेलाई लट्ठ पारेर सकाइदिन्छ होइन। त्यसरी चाहिँ अहिले डेमोक्रेसी चाहिँ this is the first time हामीले यति धेरै यङ भोटर्स देखिरहेको छौँ। नेपालमा 51% डिजिटल पेनेट्रेसन छ होइन, सबैको हात हातमा फोन छ। अनि अस्ति भर्खरै जेनजी रेभोल्युसन पनि भयो होइन। यसले हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ अहिले जस्तो इलेक्सन हुन्छ नि, हुन लागेको छ नि होइन, यस्तो अहिलेसम्म हिस्ट्रीमै भएको छैन। किनकि पहिला पो हामीले फिजिकल माध्यमबाट इलेक्सन गरिन्थ्यो, अहिले चाहिँ हुन्छ नि इलेक्सन गर्ने, इलेक्सनको लागि हामीले प्रचार गर्ने माध्यम पनि हाम्रै हातमा आएको छ। अनि यो कुराले गर्दाखेरि चाहिँ this is a kind of election that we've never seen before in our entire history.
Okay, so यसलाई यसरी पनि हेर्न सकिन्छ कि हामी त्यसो भए एउटा यस्तो क्रिटिकल जङ्क्चर अथवा यस्तो युगमा प्रवेश गर्दैछौँ जहाँ निर्वाचन केवल राजनीतिक दल अथवा त्यो दलको नीति मात्र होइन कि अब data, platform, digital uses अथवा डिजिटल स्ट्राटेजीले पनि एकदमै ठुलो प्रभाव पारिरहेको छ, होइन त?
हजुर, एकदम एकदम ट्रु हो।
जुन कुरा चाहिँ हामीले जस्तो ट्रम्पको निर्वाचन या मोदीको निर्वाचन होइन, सोसियल मिडियाले जितायो भनेर भनियो। क्याम्ब्रिज एनालिटिका त एकदमै ठुलो घटना थियो अमेरिकामा। सो मलाई यो कुरा भनिदिनुहोस्, त्यसो भए कसरी प्रभाव पर्छ, कसरी थ्रेट छ डेमोक्रेसी?
यसलाई म एकदम सिम्पल वर्डमा भन्नुपर्दा पहिला नेताले टुँडिखेलमा गएर प्रचार गर्थे अनि पब्लिकमा स्पिच दिन्थे होइन। अनि त्यो अनुसार चाहिँ मेरो हजुरआमाले हेर्ने स्पिच पनि एउटै हुन्थ्यो, मैले हेर्ने स्पिच पनि एउटै हुन्थ्यो। अनि हाम्रो त्यो अन्डरस्ट्यान्डिङको बेसमा चाहिँ हामीले भोट राख्थ्यौँ होइन। अहिले चाहिँ नेताले आएर कानमा खुसुक्क भनिरहेको छ क्या एभ्री मान्छेलाई चाहिँ होइन। यस्तो हुन्छ कि डेटामा चाहिँ तपाईँले क्याम्ब्रिज एनालिटिकाको नि राम्रो इक्जाम्पल लिनुभयो होइन। डेटामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैको डिजिटल कुण्डली जस्तो हुन्छ क्या होइन। जस्तै कि मेरो चिनामा के छ भन्दाखेरि चाहिँ ओके, मलाई चाहिँ इन्भाइरोमेन्टलिजममा अलिकति हुन्छ नि म बढी प्रभावित हुन्छु भने मेरो डिजिटल कुण्डलीले चाहिँ नोबेललाई चाहिँ इन्भाइरोमेन्टलिजमको रिलेटेड चाहिँ एड देखाऊ है भनेर भन्छ क्या होइन।
अथवा त्योभन्दा पनि बाहेक यो मान्छेले एङ्गर अथवा इमोसन्स कन्ट्रोल गर्न सक्दैन, इन्स्ट्यान्ट एउटा पोस्ट देख्ने बित्तिकै उसले आफ्नो नेचर देखाएर त्यहाँ एक्सप्रेस गरिहाल्छ, इमोसनली विक छ होइन।
हो, हो,
कुन कुरालाई सपोर्ट गर्नुपर्छ र कुन कुरालाई सपोर्ट गर्नु पर्दैन भन्ने कुराको रेकर्ड उसँग हुन्छ, वेल एनालिसिस होइन। यो खालको मेसेजले यो मान्छेलाई पर्सुएड गर्न सकिन्छ भन्ने ट्रेस अथवा छापहरू उसले त्यहाँ छोडेको हुन्छ डिजिटल कुण्डलीमा।
हजुर हो। अनि यो डिजिटल कुण्डलीबाट चाहिँ माइक्रो टार्गेटिङ भन्ने छ होइन। त्यो भनेको चाहिँ इन्स्टेड पहिला नेताले सबैलाई भाषण दिने जसरी अहिले चाहिँ आएर खुसुक्क कानमा हजुरको फोनको माध्यमबाट चाहिँ होइन, जस्तै कि तपाईँ रिसबाट प्रभावित हुनुहुन्छ भने होइन, रिस उठ्ने एड देखाइदिन्छ होइन। तपाईँ चाहिँ छिटो डराउनुहुन्छ भने चाहिँ होइन, तपाईँलाई हुन्छ नि अलिकति डराउने एड, सिक्योरिटीको एड देखाइदिन्छ होइन। अहिले चाहिँ पहिला जस्तो पब्लिकली हाम्रो एउटा नेरेटिभ स्प्रेड गर्नुभन्दा चाहिँ अहिले चाहिँ प्राइभेट कानमा भन्ने नेरेटिभ चाहिँ देखिएको छ यो इलेक्सनमा चाहिँ।
करिब करिब त्यसो भए यो जुन प्रविधिको कुरा गरिरहेछौँ, यो जुन संसारको कुरा गरिरहेछौँ एआईको अथवा एल्गोरिदमको, त्यसले त्यो डिजिटल कुण्डली बनाउँदै गर्दाखेरि अथवा चिना भनौँ न, यसको स्वभाव कस्तो छ होइन, यो यसको शरीरमा बढी सूर्यको प्रभाव छ कि चन्द्रको प्रभाव छ भने जस्तै कस्तो राजनीतिक भाषणले, सिद्धान्तले यसलाई प्रभाव पर्छ भन्ने कुराहरूको रेकर्ड हुन्छ अनि त्यही अनुसार तपाईँको डिभाइसमा माइक्रो लेभलमा आउँछ। तर त्यसले के फरक पर्यो त? मेरो स्वभाव अनुसारको कन्टेन्ट आउँदा के फरक पर्यो? केही फरक पर्दैन नि, होइन?
होइन,
तर हो, त्यहाँनिर चिरौँ न, त्यहाँभित्र छिरौँ न।
हो।
स्वभाव अनुसारको कन्टेन्ट आउँछ तर अल्गोरिदमले के गर्छ? अथवा साइबर सेनाहरू भनेका को हुन्? फेक अकाउन्ट्सहरू कति छन् संसारमा, होइन? अथवा राजनीतिमा सोसियल मिडियाको प्रयोग गरेर देवत्वकरणहरूको अभ्यास कस्तो छ, होइन? अथवा एकैचोटि संसारमा लाखौँ लाख भ्रामक पोस्टहरू कसरी क्रिएट हुन्छ?
यसमा चाहिँ धेरै नै ठुलो प्रभाव छ नि, होइन? तपाईँको स्पेसिफिक पर्सनालिटीलाई नै आफ्नो साथीले भन्दा राम्रोसँग चिनेको छ भने एल्गोरिदमले, होइन, तपाईँलाई चाहिँ यो एल्गोरिदमहरू कसरी बनाएको हुन्छ भन्दाखेरि यो कम्पनीहरूले नै सकेसम्म to make sure that you are on the device as much as possible क्या, होइन? एकजना छ सिलिकन भ्यालीमा जसले लाखौँ तलब कमाइरहेछ, उसको इन्टायर जब डिस्क्रिप्सन भनेको युजरलाई एक सेकेन्ड बढी टिकाउनु हो क्या एपमा, होइन? त्यो मान्छेहरूले कसरी चाहिँ टार्गेटिङ गर्छ भन्दाखेरि जुन इमोसनले चाहिँ मान्छे अलिकति रिसाउँछ, जहाँबाट चाहिँ आक्रोश निस्किन्छ, जहाँबाट चाहिँ अलिक दुःख निस्किन्छ। एउटा इक्जाम्पल छ, फेसबुकले चाहिँ, होइन, स्पेसिफिक युकेमा चाहिँ एड टार्गेटिङ कसरी गर्दो रहेछ भन्दाखेरि जो हुन्छ नि प्रिटिन गर्ल्सहरू हुन्छ नि, जसले चाहिँ आफ्नो फेसबुकमा चाहिँ फोटो डिलिट गरिराख्दो रहेछन् भने चाहिँ उनीहरूलाई चाहिँ यिनीहरू अलिक इन्सिक्योर छ भनेर उनीहरूको डिजिटल कुण्डलीमा लेखेको हुन्छ, अनि उनीहरूलाई ब्युटी प्रडक्ट्सहरू पुस गर्ने क्या, होइन? यसरी अलिकति हुन्छ नि मनिपुलेटिभ वेमा चाहिँ एडहरू पुस भइरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ हजुरको स्पेसिफिक विकनेसहरूलाई चाहिँ, होइन, टार्गेट गरेर नै हजुरलाई पुसिङ भइरहेको छ भएर चाहिँ that's why तपाईँको भित्र बाहिर साथीले भन्दा राम्रोसँग जानेको एल्गोरिदमले चाहिँ हजुरको भोटर डिसिजन या हुन्छ नि पोलिटिकल डिसिजन्स चाहिँ मोटिभेट गरिरहेको छ।
चुनाव आउन लागिरहेको बेला अथेन्टिक न्युजको चासो सबैलाई छ, तर के तपाईँ पनि इन्फर्मेसन ओभरलोडले हैरान हुनुहुन्छ? आज यता क्लिक गर्यो, भोलि उता, फेरि फेक हो कि रियल हो थाहा नहुने, अनि हरेकको प्रोफाइल आजकल फेरि न्युज प्रोफाइल जस्तो भएको छ, होइन र? फेरि नेगेटिभ न्युजको त बिगबिगीको कुरै नगरौँ। सरसर्ती हेर्दा यहाँ तिनवटा मेजर प्रब्लम देखिन्छ। पहिलो भनेको इन्फर्मेसन ओभरलोड। एउटै न्युज 50 ठाउँमा छ, स्क्रोल गर्दाखेरि त्यही कुरा जताततै देखिन्छ, जस्ट टाइटल अलग हुन्छ। दोस्रो भनेको ट्रस्ट डेफिसिट, कुन रियल हो कुन क्लिक बेट थाहा नै हुन्न। अनि तेस्रो भनेको टाइम स्कार्सिटी, हामीलाई न्युजको कन्टेक्स्ट चाहिन्छ, 15वटा लामो लामो आर्टिकल होइन। हो, यही मेजर प्रब्लम सल्भ गर्न आएको छ Nepal's first news curator app हातमा। यो एप iOS र एन्ड्रोइड दुइटैमा एभाइलेबल छ र यसले अफिसियली भेरिफाइड न्युज मात्र दिन्छ एउटै ठाउँमा। डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो प्रोफाइल सेटिङ गर्नुहोस् सो that तपाईँले आफ्नो रुचि अनुसारको न्युज फिड पाउन थाल्नुहुन्छ। केही इम्पोर्टेन्ट र छुट्याउन नहुने फिचर्स भनेको चाहिँ पहिलो, तपाईँको व्यस्त समयलाई ध्यानमा राखेर जम्मा 60 वर्ड्समा न्युज समरिजहरू अनि पुरा पढ्न मन लाग्यो भने मात्र क्लिक गर्दा भयो। अर्को भनेको आजको ट्रेन्डिङ न्युज हेर्नलाई ट्रेन्डिङमा क्लिक गर्ने, इफ अहिले पढ्ने समय छैन भने सङ्ग्रह गरेर पछि फुर्सदमा पनि पढ्न सकिन्छ। Then comes the positive vibes. Negative न्युजले वाक्क हुनु भएको छ भने यसमा गुड न्युज सेक्सन पनि छ जसले पोजिटिभ सोच राख्नलाई हेल्प गर्छ। एन्ड भिडियो न्युज, टिकटक या इन्स्टा जसरी स्वाइप अप गरेर क्युरेटेड भिडियो न्युज, इन्टरभ्युज र रेलिभेन्ट भिडियोजहरू हेर्न सकिन्छ। झन्डै 50वटा राष्ट्रिय मिडियाको न्युज अब एउटा सिङ्गल प्लेटफर्ममा छ थ्रु हातमा, एन्ड थप हरेक कन्टिनेन्टको टप 10 इन्टरनेसनल मिडियालाई पनि इन्टिग्रेट गर्दैछन् छिटै यसमा। यो एपले डिजिटल इन्फ्रास्ट्रक्चर बिल्ड गर्दैछ जहाँ न्युज न ढिलो हुन्छ न अपुरो र नेसनल र इन्टरनेसनल कम्बाइन्ड हुन्छ। अनि एउटा गजबको धेरैको फेभरेट फिचर बन्न सक्ने चाहिँ यसको स्मार्ट नोटिफिकेसन हो। Morning brief, mid day update र इभिनिङ ऱ्यापअप, जसले तपाईँलाई दिनभरि अहेड एन्ड अपडेटेड राख्छ थोरै टाइममा नै। तपाईँको हातमा मोबाइल छ भने त्यो मोबाइलमा चाहिँ हातमा एप पनि हुनु पर्यो। एकचोटि चलाएर हेर्दा तपाईँलाई यो एपको कुन चाहिँ फिचर एकदमै राम्रो लाग्यो कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला।